नमस्ते, म डाक्टर दीपक मल्ल। मधुमेहका बिरामीहरू जसको सुगर अलिकति हाई छ, उहाँहरू चाहिँ त्यो सुगर घटाउँछु भनेर मरिहत्ते गर्नुहुन्छ, आफ्नो जिन्दगीलाई निचोरेर राख्नुहुन्छ। बिहान उठ्ने बित्तिकै एक्सर्साइज गर्न जानुहुन्छ, आउने बेलामा लस्याङ फस्याङ त्यो पसिनै पसिना भएर आवाज पनि नआउने गरी आँखा पनि धमिलो पार्ने गरी मलाई त एकदमै गले चिचिर पसिना आयो भनेर उहाँहरू आफ्नो परिवारसँग गुहार माग्नुहुन्छ र खानेकुरा ल्याएर दियो, कति धेरै ल्याएको म खान्न भनेर उहाँहरू पन्छिनुहुन्छ। कतिलाई चाहिँ कति धेरै खाएको भनेर कराउनु पर्ने, कति बिरामीलाई चाहिँ किन नखाएको भनेर कराउनु पर्ने। याद गर्नुहोस्, सुगरलाई कन्ट्रोलमा राख्ने हो। धेरै लो राख्दाखेरि तपाईँको पसिना आउने, आँखा धमिलो हुने, आवाज आउँदै नआउने, टाउको भारी हुने, लल्याङ लुलुङ भएर ढल्ने सम्भावना हुन्छ। त्यो भनेको सुगरको बिरामीको लागि एकदमै नराम्रो कुरा हो। थोरै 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 खानेकुरा धेरै पटक खानुहोस्। यो पनि नखाने, यो पनि नखाने, यो पनि नखाने, यो पनि नखाने भने के खाने त? तपाईँले आफ्नो जिन्दगीलाई सहज बनाउनुपर्छ। बरु सुगर अलिकति हाई आओस्, 180, 200 आओस्, केही नै फरक पर्दैन, तर 50, 60, 70 आयो भने तपाईँ ढल्ने सम्भावना हुन्छ। सुगरलाई लो राख्ने होइन, कन्ट्रोलमा राख्ने हो।